यति बेला आदरणीय महानुभावहरू, म अत्यन्त पवित्र पावन धाम बाँसघारी देवी मन्दिर आइपुगेको छु। यो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 मा पर्ने नेपालकै सशक्त शक्तिपीठ हो, जहाँ बाँसै बाँसको घारीभित्र बाँसघारी देवीलाई अवस्थित गराइएको छ, स्थापना गरिएको छ। झन्डै यसको इतिहास हेर्दा 500 भन्दा बढी पुरानो मन्दिरको रूपमा हामी यसलाई लिने गर्छौँ, मान्ने गर्छौँ, चिन्ने गर्छौँ। र अझ नवदुर्गाको यो क्षणमा, नवदुर्गाको यो घडीमा यो मन्दिरको महिमा र गरिमा अत्यन्त महत्त्वपूर्ण रहेको हामीले पाएका छौँ। आउनुहोस्, अब बाँसघारी मन्दिरभित्र के के हुँदो रहेछ यी विषयवस्तु हामी तपाईँसँग देखाउँछौँ र सँगसँगै यसका व्यवस्थापन समितिका अध्यक्षज्यूसँग पनि हामीले संवाद गर्छौँ। बाँसघारी मन्दिर हेरिसकेपछि, यसको दिव्य दर्शन गरिसकेपछि स्वयं भौतिक रूपमा आफू पनि आउने भावना यहाँलाई अवश्य पनि जागृत हुनेछ। अब आउनुहोस्, हामी भित्रीतर्फको दृश्य देखाउँदैछौँ। बाँसघारी मन्दिरको मूलद्वार हो। यहाँबाट हामी बाँसघारी मन्दिरभित्र प्रवेश गर्छौँ, किनकि अत्यन्त पावन मन्दिर हो यो। साँच्चै भन्यो भने एउटा धामकै रूपमा यो विकास भएको हामीले देख्ने गर्दछौँ। हेर्नुहोस् त, कस्तो सुन्दर छ प्रकृति पनि, कस्तो आनन्ददायी छ। यहाँभित्र पसिसकेपछि यहीँ नै बसेर ध्यान गरौँ, आनन्द लिउँ जस्तो अनुभूत हुन्छ। विशेष गरी दुवैतर्फ बडा बडा घडाहरू राखिएको छ। आज कात्यायनी देवीको पूजा अर्चना गर्ने दिन हो, किनकि विजयादशमीको नवदुर्गा मध्येको आज छैटौँ दिन, बडो पावन दिन छ। हेर्नुहोस् त, कस्तो राम्रो घडा राखिएको छ। यतातर्फ विशाल घन्टी स्थापना गरिएको छ। यो यज्ञ यज्ञादि कर्म गर्दाखेरि हवन गर्ने ठाउँ हो। यहाँ विभिन्न खालका पूजा अर्चनाहरू हुने गर्दछन्। ग्रह शान्तिदेखि लिएर अन्य पूजा कर्मका निम्ति विभिन्न क्षेत्रबाट भक्तजनहरू आउने गर्दछन्। मन्दिरभित्र यति राम्रो तुलसीको मठ पनि स्थापना गरिएको रहेछ। हेर्नुहोस् त, यतातर्फ भगवानको विग्रह स्वरूप हामीले प्रत्यक्ष दर्शन गर्न पाउँछौँ। यो मूल मन्दिर हो जहाँ म प्रवेश गर्दैछु। यो मूल मन्दिर हामी देख्न सक्छौँ, जहाँ साक्षात देवीको दर्शन गर्न हामी पाउँदछौँ। मूल मन्दिर, आहा, बडो दिव्य भगवतीको दिव्य दर्शन गर्ने सौभाग्य हामीलाई यहाँ मिलेको छ। यो अहोभाग्य पनि भन्नुपर्छ यसलाई। अब भने यति बेला हामी मन्दिर समितिका अध्यक्ष देवी प्रसाद आचार्यसँग केही कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर, आरामै छ।
आराम हुनुहुन्छ? तपाईँ कहिलेबाट यो मन्दिरको अध्यक्ष हुनुहुन्छ?
म लगभग अहिले 15 वर्षमा हुँदैछ।
15 वर्ष भयो।
हजुर
यो वास्तवमा मन्दिरको बारेमा अलिकति बताइदिनुहोस् न। यसलाई प्राचीन मन्दिर, मैले झन्डै 500 वर्ष पुरानो पनि भने, यो मन्दिरको बारेमा बताइदिनुहोस् त, तपाईँले जानेको कुरा।
हजुर। मन्दिरको यस यहाँको विषयमा विशेषता भनेको अब हामीले बाँसघारी देवी शक्तिपीठ भनेर हामीले चाहिँ यहाँ पहिलेबाट त्यसो भन्ने हामीले पनि सुनेको र यस्तै चाहिँ हामीले शक्तिपीठलाई नै हामीले चाहिँ उ गरेर यस बाँसघारी देवी शक्तिपीठको रूपमा हामीले पूजा अर्चना गर्दै आइएको छ। यो बाँसघारी देवी किन भनेको होला भन्दा यहाँका यो बाँसैको विशेषता रहेछ। यहाँ किन भन्दा साना तिना घटनाहरूले हामीलाई चिनाइदियो, हामीलाई यहाँबाट के ज्ञान दियो र यो यहाँको बाँसघारी देवी भनेर चाहिँ हामीले गर्दाखेरि यो बाँस जसले बाहिर लान आँट गरियो उहाँहरूलाई क्षति बेहोर्नु पर्यो, धनजनको नोक्सान बेहोर्नु पर्यो र हामीले यस बाँसघारी परिसरबाट बाहिर लानलाई आँट कसैले नगरिदिनु होला र यहाँ आएर सबैले दर्शन गरिदिनु होला। यहाँको दर्शनले हजुरहरूको मन वाञ्छित फल सबै मिलेको र मिल्नेछ भन्ने हामीहरूले देश विदेशमा रहने सम्पूर्ण भक्तजनहरूलाई हामीले यही भन्दै आइएको छ।
यही भन्दै आउनु भएको छ है।
हजुर
विशेष गरी पहिलाभन्दा अहिले धेरै राम्रो पनि भएछ मन्दिर, किनकि यहाँ भक्तहरूको सहयोगले नै होला यो, होइन?
हजुर हजुर एकदमै।
अहिले मूर्तिहरू पनि स्थापना गरिएका छन्, किनकि हामीले अध्यक्षज्यूसँग केही जिज्ञासा लिइरहेका छौँ, बुझिरहेका छौँ। यो बाँसै बाँसको घारी हामी देख्न सक्छौँ। यस्तो हरियाली वातावरण जहाँ जसको बाँस बाहिर लिएर गयो भने अपसगुन हुने घरमा राम्रो नहुने भनेर हामीले सुनि पनि सक्यौँ। अब यो विषयमा थप हामी उहाँसँग फेरि कुराकानी गर्दैछौँ।
माताका भुँड्काहरूलाई पुज्ने गरिन्थ्यो।
भनेपछि यहाँ चाहिँ हात्ती
हामी हात्ती, घोडा अनि बाघ यहाँ पूजा गरिने।
यसरी पुज्ने गरिन्थ्यो,
थारू समाजमा उहाँहरूले चाहिँ पूजा गर्नुहुन्थ्यो। र उहाँसितै चाहिँ यही बुझ्दाखेरि यहाँ कहिले देख्नुभयो त, कहिलेबाट यस्तो चाहिँ हजुरहरूले देख्नु, हजुर वृद्ध हो भनेर मैले उहाँहरूसित बुझ्न चाहँदा उहाँहरूले बाबु यो त हाम्रो बाजेले पनि यस्तै यस्तै थियो भन्नुभयो। यहाँ त यस्तै हो। यहाँ सिद्धिदात्री भगवतीको हामीले पूजा आजा गरिन्छ। यो बाहिरी फेरोमा हाम्रो आठवटी भगवतीहरूको मूर्ति स्थापना छ। शैलपुत्री, उहाँ दुईजना ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टा, चौथो हंसवाहिनी, पञ्चमन जगन्माता, षष्ठम कात्यायनी, सप्तमन कालरात्रि छ, अष्टमन वरदायिनी भनेर यहाँ आठवटी भगवतीको हाम्रो यहाँ चाहिँ मूर्ति स्थापना र त्यसै किसिमले पूजा आजा विधिपूर्वकले गर्ने गरिएको छ। र नवमी सिद्धिदात्रीको हामीले मूल मूर्तिलाई मानेर हामीले चाहिँ सिद्धिदात्री भगवतीको चाहिँ पूजा आजा गरिन्छ।
पूजा गरिरहेछ
हजुर,
गणेश भगवान, यता हनुमान,
पहिला हजुर हजुर
यता हनुमान होइन।
हनुमानजीको।
अब भने हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। यति बेला हामीसँग युगलराज पाण्डेजी हुनुहुन्छ। पाण्डेजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
तपाईँ यो प्रत्यक्ष परोक्ष रूपमा यो मन्दिरको बारेमा बुझ्नु भएको छ, खास यो मन्दिरको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न।
हजुर, यो मन्दिर हामी सानैदेखि नै, म यहाँ लगभग 38 सालदेखि म यहाँ छु र 38 सालदेखि नै हामी सानैदेखि नै यो मन्दिरलाई हामी देख्दै आएको हो र यो शक्तिपीठ हो भनेर बुझ्दै आएको। र यहाँ अब सुन्नमा आएको यहाँ चाहिँ अघिल्ला यहाँका चाहिँ जमिनदारहरूले करिब करिब 200 वर्ष अगाडि, 250 वर्ष अगाडि भन्दै हुनुहुन्थ्यो। तर चाहिँ यहाँको आदिवासी एउटा चाहिँ थारू समुदायहरूलाई सोद्धाखेरि हाम्रा पुराना पूर्वजहरूले पनि यस्तै देख्नु भएको थियो भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले करिब करिब 400-500 वर्ष पुरानो हो यो भन्ने चाहिँ हामीले अनुमान लाउन सक्छौँ। र पनि यो ठाउँ वास्तवमा बाँसघारी देवी भनेर एउटा शक्तिपीठको रूपमा र वास्तविक शक्ति यहाँ चाहिँ प्रत्यक्ष रूपमा यहाँको धन, यहाँको सम्पत्तिहरू, यहाँका बाँसहरू, यहाँका ऊहरू कसैले व्यक्तिगत प्रयोजनलाई लान खोज्यो भने उसलाई व्यक्तिगत रूपमा पनि हानि हुने र श्रापित हुने भन्ने चाहिँ मान्यता छ र यो चाहिँ कतिपय ठाउँमा भएको पनि छ। त्यसैले यो शक्तिपीठलाई धेरै टाढा टाढाबाट, विशेष गरेर चाहिँ भारततिरहरूबाट पनि र नेपालका धेरै ठाउँबाट पनि जसले यो बाँसघारी माताको चाहिँ महिमा जानेको छ त्योहरू यहाँ आइपुग्छन् र दर्शन गर्छन् र आफ्नो मनोवाञ्छित फल पनि प्राप्त गर्ने गरेका छन्।
अहिले दिदीबहिनीहरूलाई हार्मोनियम सिकाइँदै पनि छ। यो जिम्मेवारी भने हाम्रो विष्णुजीले लिनुभएको छ, होइन विष्णुजी?
हजुर नमस्कार।
कहिलेबाट सिकाउनु भएको छ खास यहाँ?
एक महिना भयो
एक महिना भयो। आज पुरा गर्ने हो?
आज पुरा गर्ने हो।
आहा, तपाईँ ठाउँ ठाउँमा सिकाइराख्नु भएको छ। यो क्षेत्रका दिदीबहिनीहरू कतिको छिटो सिक्नु हुँदो रहेछ?
दुई चारजना बाहेक अरू पर्फेक्ट हुनुहुन्छ।
भइसक्नु भएको छ है सबैले?
हजुर, यहाँहरू सबै मादलको हुनुहुन्छ, हार्मोनियमको आउनु भएन आज।
ए, सबैले मादल सिकिराख्नु भएको छ।
अब यो दसैँले गर्दाखेरि अलिकन दिदीबहिनीको पातलो पातलो हुँदै जानुभएको छ।
मैले तपाईँलाई विष्णुजी अझ के सोध्न चाहेँ भने अन्यत्र हार्मोनियम या मादल सिकाउनु र यो बाँसै बाँसको घारीभित्र सिकाउनमा कस्तो फरक पाइँदो रहेछ?
त्यस्तो त मलाई अनुभव एउटै एउटै हो, तर यहाँका दिदीबहिनी अनुशासित बढी हुनुहुन्छ होला।
यो शक्तिपीठभित्र बस्दा छुट्टै भाव आउँदो रहेछ होइन?
त्यस आफूलाई पनि आनन्द आउने होइन। अनि यो कस्तो भन्दा धार्मिक ठाउँमा बस्दा म आफू पनि केही धार्मिक भएको हुनाले यहाँ अझै बढी आनन्द आउँछ यहाँ आउँदाखेरि।
यसो गरौँ न, दिदीबहिनी पनि सँगै हुनुहुन्छ, एउटा भजन गुनगुनाउँ न त। तपाईँ त जस्तो मादल बिना पनि हार्मोनियम बिना पनि गाउन सक्ने मान्छे हो।
त्यसरी त अब गाउन
एउटा भजन यसो जोडिदिइहालौँ, उहाँहरू पनि छोप्नुहुन्छ, साथ दिनुहुन्छ तपाईँलाई, किन तपाईँको त उहाँहरू अब शिष्य।
यो बिना बाजामा होइन दिदीले यो यस्तो छ, यहीँ मध्येबाटै दिदीको असाध्यै मिठो स्वर छ।
बिना बाजामा नि अहिले बाजा फेरि बजाउँला, एकछिनपछि बाजा बजाउँला।
हुन त सबैले यो गाउन सिक्नु भएको होइन, मादल बजाउन सिक्नु भएको, सरस्वती दिदीले गाउनुहुन्छ कि।
यहाँको शुभ नाम?
सरस्वती भुर्तेल।
सरस्वती भुर्तेल होइन?
हजुर।
बडो गजबले भजन गाउनुहुन्छ भन्ने कुरा विष्णुजीले सिफारिस गर्नुभयो त। ल गाउँ त, मादल बिना पनि कस्तो आउँदो रहेछ भजन?
अब हामी त यो नौदुर्गाको बेलामा दुर्गैको भन्नु पर्यो, देवीकै।
हुन्छ, दुर्गाकै गाउनुहोस्, केही छैन, दुर्गाकै गाउनुहोस्, अरूले साथ दिनु है।
जय दुर्गे सिंह बागेनी शरणमा परेका छौँ जानी नजानी। जय दुर्गे सिंह बागेनी शरणमा परेका छौँ जानी नजानी। जय दुर्गे सिंह बागेनी शरणमा परेका छौँ जानी नजानी। जय दुर्गे सिंह बागेनी शरणमा परेका छौँ जानी नजानी। जय दुर्गे सिंह बागेनी शरणमा परेका छौँ जानी नजानी। जय दुर्गे सिंह बागेनी शरणमा परेका छौँ जानी नजानी।
यसरी मादलको तालसँगै दिदीबहिनीहरू हरेक कुरामा सक्षम छन् भनेर मन्दिर समितिले यसरी मादल सिक्ने कला पनि सिकाएको हामीले पायौँ। अब हेरौँ उहाँहरूको महत्त्वपूर्ण स्वर र उहाँहरूले बजाउने मादलको ताल र प्रशिक्षक हुनुहुन्छ हाम्रो विष्णुजी।
जय होस्।
यसरी विभिन्न कार्यक्रम गर्नको लागि हलको समेत व्यवस्था यहाँ गरेको हामी देख्ने गर्दछौँ। अहिले दिदीबहिनीहरू मादल सिकिराख्नु भएको छ। बाँसै बाँसको घारी जुन तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 मा यो मन्दिर स्थापना गरिएको छ। 500 भन्दा बढी पुरानो प्राचीन मन्दिर हो यो। यो मन्दिर एउटा शक्तिशाली पीठ हो। यहाँ मान्छेले चाहेको, इच्छाएको, भाकल गरेको कुरा पुग्छ भन्ने जनविश्वास पनि छ। यसरी विभिन्न रुख बिरुवाको तल भगवानका दिव्य तस्बिरहरू राखेको हामी देख्ने गर्दछौँ। हेर्नुहोस् त, विभिन्न रुख, विशाल रुखहरू, यो संरचना बाँसघारी, समयमाई, हात्तीलाई घोडालाई पूजा गर्ने प्रचलन अहिले पनि नेपाली समाजमा विद्यमान छ। पहिला यहाँ मन्दिर नबन्दाखेरि यसरी हात्ती र घोडालाई पूजा गरेको भन्ने हामीले सुन्यौँ। बाँसघारी, बाँसै बाँसको घारी, जताततै बाँसै बाँस छ। बडो महत्त्वपूर्ण घारीमा छौँ हामी आदरणीय महानुभावहरू, जहाँ आइसकेपछि यहीँ बसिराखौँ जस्तो अनुभूत हुँदो रहेछ। यो प्राचीन धाम, बडो दिव्य तीर्थ। आहा, बाँसै बाँसको घारी। प्रचण्ड गर्मी छ अहिले असोज महिनामा, तर यो बाँसघारीभित्र प्रवेश गरेपछि गर्मीको महसुसै हुँदैन। आहा, कस्तो आनन्द, दिव्य आनन्द। चराचुरुङ्गीको आवाज मात्र सुनिन्छ यहाँ। यति बेला स्थानीय खेमप्रसाद रेग्मीज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? यो मन्दिरको बारेमा के बुझ्नु भएको छ तपाईँले?
इच्छा प्राप्त हुन्छ यो मन्दिरमा।
भनेपछि मान्छेले भाकल गरेको इच्छाको कुरा पुग्छ।
मान्छे इच्छा गरेको कुरा पुग्छ, भक्कल गरेको ठाउँमा इच्छा पूर्ति हुन्छ। यो स्वर्गभूमि भनेर हामीले नाम प्रख्यात गरिएको छ। यो सबै हामी रूपन्देही के नेपालभित्रको र भारतभित्रको यो मुटु माताको हो। यसमा इच्छा पूर्ति हुन्छ भन्ने हामीले प्राप्त गरिएको छ। इच्छा प्राप्त हुन्छ, हुन्छ, हुन्छ।
आहा, यो विश्वास सबभन्दा ठुलो कुरा हो आदरणीय महानुभावहरू। मन्दिरभित्र साना साना अन्य मन्दिरहरू पनि स्थापना भएका छन्। यहाँ नाग मन्दिर, नाग देवताको दिव्य दर्शन गर्न यहाँ पाइन्छ। नाग मन्दिर दिव्य दर्शन, आहा, कस्तो आनन्दको वातावरण के, कस्तो आनन्द लाग्छ। यहाँ आइपुग्नुभयो भने घन्टौँ बितेको थाहा पाइँदैन, बडो दिव्य आनन्दको ठाउँ। आहा, ठाउँ ठाउँमा भित्रभित्र अन्य मन्दिरहरू, यहाँ शिव मन्दिर यहाँ स्थापना भएको रहेछ। ल हेर्नुहोस् त, ल हेर्नु, आहा, बाँसमा ध्वजाहरू बाँध्ने चलन हुन्छ कि मेरो मनोकामना पुरा होस् भनेर मानिसहरू ध्वजा ल्याएर बाँध्ने यस्तो प्रचलन हुन्छ। यहाँ पनि त्यस्तो बाँधेको हामी देख्ने गर्छौँ, बाँसै घारीभरि। ल हेर्नुहोस्, कस्तो राम्रो वातावरण, कस्तो अनुपम वातावरण। भित्र यतातर्फ फेरि हात्ती यहाँ पनि स्थापना गरिएको छ। के बाँस बरु लडेर जान्छ, सुकेर जान्छ, तर यहाँ मानिसले उठाएर उठाएर लैजाँदैनन्, किनकि यहीँ नै परेको हुन्छ। यो बाँसघारी माताको दिव्य दर्शन आज हामीले गऱ्यौँ है। यज्ञशालाको राम्रो व्यवस्था, यहाँ विभिन्न समयमा पूजापाठ, विभिन्न कर्महरू यहाँ हुने गर्दछन्। यो भने सचिवालय, राम्रो हलको पनि व्यवस्था गरिएको रहेछ, यहाँ हामी देख्न सक्छौँ। दसैँको बेला जमराको महत्त्व अलग हुन्छ, किनकि घटस्थापनाको दिन जमरा छर्ने चलन हुन्छ र अहिले आज छैटौँ दिन यस्तो देखिन्छ। यदि रूपन्देही जिल्लामै हुनुहुन्छ भने त अवश्य पनि बाँसघारी मन्दिरमा यहाँहरू आउनुहुन्छ, तर रूपन्देही जिल्लाबाट बाहिर हुनुहुन्छ भने रूपन्देही आउनुभयो भने एकपटक अवश्य पनि यो बाँसै बाँसको घारीभित्र प्रवेश गर्न नभुल्नुहोला। सिद्धार्थ राजमार्गबाट झन्डै 2 किलोमिटर दूरी पार गरियो भने बाँसघारी मन्दिर सजिलै आउन सकिन्छ। यहाँहरू सबैलाई बाँसघारी देवीको आशीर्वाद रहोस् हामी कामना गर्दछौँ। जय बाँसघारी माता।